आजको यसपालिको टिचर्स डे पनि हामीले दुःख सुख सर्ट एन्ड स्विटमा हामीले सम्पन्न गऱ्यौँ। कस्तो थियो भन्दाखेरि एकदम अनौठो थियो। हामी नानीहरूसँग माया पनि लाग्यो। बिचरा नानीहरूको कहिलेदेखि, पर्सि निकोर्सिदेखि छ, मन्डेदेखि चाहिँ थर्ड सेमिस्टर सुरु हुँदैछ।
मन्डेदेखि।
त्यो कारणले गर्दा बिचरा नानीहरूले पनि त्यस्तो धेरै समय दिनु पाएन र पनि सबै आइपुग्यो, 12को नानीहरू, 11को नानीहरू। अनि हामीसँग रुबरु भयो भनौँ न, मजा आयो सर। अनि यसपालिको सर हाम्रो यहाँ सिएल सर हुन्छ, के भन्नुहुन्छ, कस्तो लाग्यो यसपालिको यो short and sweet Teachers Day sir?
अब कस्तो भयो भन्दाखेरि सरले भनिहाल्नुभयो है, मन्डेदेखि हाम्रो क्लास 12को थर्ड सेमेस्टरको इक्जामले गर्दाखेरि अब नानीहरूले जति सक्दो एउटा सीमाभित्र बसेर नै मनायो, मजा आयो। कम्ती समयमा है नानीहरूले एउटा जे गर्नुपर्ने थियो बिचराहरूले बिहान एसेम्ब्लीमै भए पनि मनायो। त्यसमा नानीहरूलाई एकदमै हामी नानीप्रति खुसी छौँ।
एटलिस्ट सबैजना प्रेजेन्ट भइदिएको थियो, सबै क्लासको होइन, सबैजना उपस्थित भइरहेको थियो।
सबै क्लासको सबैजना भइदिएको थियो है।
भाइ, टिचर्स डे के जस्तो लाग्छ सर तपाईँ यत्र झन्डै यो सर्भिस पिरियड तपाईँको त 18 कति भइसक्यो, 12, सरी 12 वर्ष भइसक्यो कि टिचर्स डेको यो अनुभवले टिचर्स डे के जस्तो लाग्छ सर?
होइन, 11-12 वर्ष हजुर। अब एक दिन नानीहरूले हामीलाई खदा लगाएर है राम्रो राम्रो व्यञ्जनहरू हामीलाई प्रदान गरेर गर्छ है प्रायः सबै स्कुलमा, त्यो ठिकै हो। तर अब अरू बेला त अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, टिचरहरू पनि पढाउनु व्यस्त, नानीहरू पनि पढ्नुमा व्यस्त है। सधैँ मनाउनु पनि सक्दैन, सधैँ एउटा रेस्पेक्ट देखाउनु, रेस्पेक्ट त हुन्छ नानीहरूलाई आफ्नो टिचर्सहरू प्रति है। अनि जो नानीहरूले अब 5 सेप्टेम्बरमा चाहिँ एउटा त्यो दिन अझै एउटा समय पाउँछ नि त, टोटली समय पाउँछ। अरू बेला त पाठन पठनमै बिजी हुन्छ नानीहरू है। अनि इभन टिचर्सहरू पनि सधैँभरि त्यो देखाउन नसके पनि है, त्यो दिन चाहिँ टिचर्स डेको दिन चाहिँ एटलिस्ट नानीहरूले हामीलाई एउटा श्रद्धा सुमन प्रदान गर्छन् है। र आज पनि हाम्रो स्कुलमा पनि नानीहरूले जे जति सके एकदमै नानीहरूप्रति हामी आभारी छौँ, खुसी छौँ। आउने दिनहरूमा नानीहरूले यसरी नै आफूभन्दा ठुलाहरूलाई, अग्रजहरूलाई श्रद्धा सुमन है चढाइरहन् भन्ने म चाहन्छु हाम्रो नानीहरूलाई।
पक्कै पनि
र नानीहरूले जे गरे आज एकदमै very happy with you all है नानीहरू। र भविष्यमा पनि हामी यसरी नै, आज चाहिँ अब यो सधैँ भव्य रूपमा नै हुन्थ्यो एभ्री इयर, तर योपालि चाहिँ त्यस्तै पऱ्यो, अब परिस्थिति नै त्यस्तो पऱ्यो है, परीक्षाहरू छ मन्डेदेखि, त्यस कारणले गर्दाखेरि त्यति भव्य हुन सकेन र पनि हामीलाई भव्य नै लाग्यो, त्यो सानो नै एकदमै भव्य नै लाग्यो, एकदमै हामी खुसी छौँ नानी।
भव्य नै लाग्यो। त्यो अझै एउटा कुरो कस्तो लाग्दो रहेछ भने सर क्या, अरू बेला साह्रै नानीहरू हामीसँग बात नगरी बस्ने, तर आजको दिनमा चाहिँ नानीहरू छेउमा आएर खदा लगाउनु खोज्दा ह्याप्पी टिचर्स डे सर, त्यो नानीहरूको अलग्गै एउटा इमेज बनिहाल्दो रहेछ नि सर।
हजुर
यिनीहरू अलग, अरू बेला त टाढो टाढो हुन्थ्यो, तर आजको दिन त्यसले सम्झेको क्या स्पेसल फिल हुँदो रहेछ, मलाई त्यस्तो लागिरहेको थियो क्या आज।
हजुर हजुर, त्यो हो, म पनि छक्कै परेँ। जब हामी बसिरहेको थियौँ है, हामीले नसोचेको नानीहरू आएर खदा लगाइँदा happy teachers day sir, even बाटोमा भेट्दा पनि है ह्याप्पी टिचर्स डे सर भन्दाखेरि एक प्रकारको हामीलाई पनि लाग्दो रहेछ, एउटा मनमा क्या इमोसन पैदा हुँदो रहेछ क्या, मलाई त्यस्तो लाग्यो।
पक्कै पनि, पक्कै पनि।
एक प्रकारले नानीहरूले त्यो है एसेम्ब्लीमा जसरी उनीहरूले त्यो बिहान है टिचर्स डे मनाउने कोसिस गऱ्यो नि हामीप्रति है, एउटा सानो देखाउने कोसिस गऱ्यो नि, जे भए पनि गऱ्यो नानीहरूले, म त गऱ्यो भन्छु है, एकदमै नानीहरूले गरेको हो त्यतिको चाहिँ विदाउट our guidance होइन, नानीहरूले गर्यो एकदमै।
हजुर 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 हजुर, गऱ्यो एकदम, पक्कै पनि, पक्कै पनि। त्यही त, त्यही त सर,
र त्यसले गर्दाखेरि नानीहरूलाई म अब राम्रै लाग्यो आज, मजा लाग्यो एकदम।
मजा लाग्यो है सर।
अनि हामीले अन्तमा अहिले आएर होइन, हामी यहाँनिर एउटा सङ्गीतमय क्षण पनि बितायौँ क्या, मजा आयो, एकदम मजा आयो नि, मजा आयो।
पुरानो सर, सङ्गीतमय महल बनायो, मजा आयो। पुरानो सर के भन्नुहुन्छ तपाईँ? म त यो के अरे अलिक अँधेरो आयो सर, के भन्छ टिचर्स डे कसरी हेर्नुहुन्छ, टिचर्स डे कस्तो प्रकारले हेर्नुहुन्छ?
टिचर्स डे अब मेरो उयसमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नानीहरूको लागि एउटा गुरुप्रति श्रद्धा गर्ने एउटा विशेष दिन हो है। गुरुप्रति श्रद्धा जनाउने। अरू दिन त त्यस्तै हो, पढाइ हुन्छ, के हुन्छ, अरू कुराहरूले व्यस्तता हुन्छ। अनि टिचर्स डे चाहिँ त्यो स्पेसल दिन हो जसमा नानीहरूले चाहिँ आफ्नो टिचरलाई फुल्ली श्रद्धा सुमन है अर्पण गर्नु पाउँछ। अनि यो दिन आजभोलि सामाजिक तत्त्वहरूले शिक्षकहरूप्रति कति कुराहरूको एउटा श्रद्धा भन्ने, रेस्पेक्ट भन्ने कुराहरू हराउँदै गएको छ। कति कुराहरूले गर्दाखेरि धेरै ठाउँमा त्यो पनि देखिन्छ होइन। तर यो टिचर्स डे मनाउनाले त्यो कुराहरूमा यो टिचर्स डेको पनि मुख्य रोल छ कि यो टिचर्स डे मनायो भने चाहिँ नानीहरूले त्यो यो स्पेसल डेमा अब यो टिचर्स भन्ने कुरा के रहेछ, अझै कतिजना सानो सानो नानीहरूले झन् त्यो स्पेसल मान्छ जस्तो चाहिँ मलाई लाग्छ मेरो पालोबाट।
पक्कै पनि, पक्कै पनि क्या। हुन त सेन्टेन्समा भन्दाखेरि हामी यसलाई संस्कार भन्छौँ होइन, यो एउटा संस्कृति जस्तो भएको छ हाम्रो एउटा ठिकै हो, यो एउटा टिचर्स डे भनेको संस्कार होला। नानीहरूले एउटा कर्तव्य निर्वाह गर्छ आजको दिनमा टिचर्सहरूलाई यसरी सम्मान गरेर। अनि आज मात्रै होइन, अरू दिन पनि गरिरहेको हुन्छ यो कुरो। तर पनि विशेष आजकै हाम्रो स्कुलकै कुरा गर्नुपर्दा मलाई साँच्चै खुसी लागेको छ। विशेष 11, 12को सबै नानीहरू आइपुग्यो दुःख गरेर भए पनि, होइन? अनि अरू बेला जस्तो बोल्ने नबोले बोले पनि आजको दिनमा आएर चाहिँ यसरी खुसीसँग हामीलाई ह्याप्पी टिचर्स डे भन्दा ओर्दा साँच्चै हृदय ठुलो भएको छ। Keep it up. हामी चाहन्छौँ तिमीहरूको भविष्यमा अझै अझै टिचर्स डे मात्रै होइन, ठुल्ठुलो कामको जिम्मेवारी लिएर चाहिँ अझै धेरै धेरै काम गर्न सकोस् है। हाम्रो तर्फबाट पनि, सबै सरहरूको तर्फबाट नि, हामी लास्टमा त यो जोक मिलेर मात्रै हामीले यो भिडियो बनाइराखेका छौँ। सबैलाई लु एकपल्ट फेरि धन्यवाद है सर।
एकदम।
ल।